जुन, जाऊ लुगा चेन्ज गर। आज मेरो मिल्ने साथीकोमा खाना खान जानुपर्छ है। आज मात्र उनीहरू यहाँ सरेका छन्।
ओके बाबा।
कमल।
नमस्कार भाउजू।
नमस्कार।
के छ ब्रदर?
ठिक छ यार।
बसौँ न।
हुन्छ, बसौँ।
आऊ यता बस।
शान्ति, जाऊ भित्र, साथीहरू आउनु भएको छ, यसो खानेकुराहरू बनाऊ।
हस्।
ल, तिमी पनि गएर सघाउ है। तेरो के छ भन्न?
मेरो पनि सबै ठिकै छ। आज मात्रै यो गाउँमा सरेको छु। हेर्दै जाउँ यो गाउँको बसाइ कस्तो हुन्छ।
तेरो साथी यहाँको ठुलो मान्छे, त सोच मात्रै म पुर्याइदिन्छु।
ठुलो मान्छे के गर्छस् र?
नेता यो ठाउँको।
के? तँलाई थाहा छ, यो राजनीतिले मेरो घरबार उजाड बनायो, आन्दोलनले मेरो बाउलाई खायो। त्यसैले मैले तँलाई सानोमा भनेको थिएँ राजनीतिमा कहिले नआउनु भनेर। तँलाई राजनीतिको अर्थ थाहा छ? राक्षसी तरिकाले जनतालाई निर्मूल गर्ने तिकडम राजनीति हो, बुझिस्?
छोड्न यार, राजनीतिमा यस्ता कुरा हुँदै गर्छन्।
भन, तँलाई साथी चाहिन्छ कि राजनीतिक?
राजनीति।
शान्ति, खाना बनाउनु पर्दैन, हाम्रो यहाँ कुनै साथी छैन।
तँ यो के भन्दैछस् यार?
तँ यहाँबाट गइहाल, मलाई तेरो अनुहार पनि हेर्नु छैन। आजदेखि तेरो मेरो सम्बन्ध न त हुन्छ न त भविष्यमा नै हुनेछ।
ओ my God, तिमी यहाँ?
यो क्लास 3 सेक्सन बी हो।
यो सेक्सन ए हो।
सरी, यो मेरो क्लास होइन।
I love you John.
के?
म भोलि सहर जाँदैछु बुवासँग। बुवाको काम अब सहरमै हुन्छ। हेर, 6 वर्ष म यहाँ हुन्न। त्यसैले म तिमीलाई मेरो गर्लफ्रेन्ड बनाउन चाहन्छु। म आउँदासम्म मलाई पर्खिरहनु ल। हे हे हे।
6 वर्ष बितिसक्यो। तारा पनि फर्किने बेला भयो। यता साइमन पनि राम्रो पर्सेन्टेजले गर्दा अर्को राम्रो स्कुलमा भर्ना भइसकेको थियो। जुन र साइमनको अभिभावकको मेलमिलाप त्यति राम्रो नभए पनि उनीहरू लुकी छिपी भेटी आफ्नो मायामा कसैलाई पनि आउन दिएका थिएनन्।
कस्तो मिठो आवाज यो, कस्तो मिठो आवाज यो।
जुनु, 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 जुनु।
क्या यार, जहिले पनि किन ठुलो स्वरले कराउँछेस्? तेरै कारण जहिले पनि म फस्छु। जुन, ए जुन, जुन। मम्मी आउँदैछु म, एकैछिन।
दुध दुधैछौ कि उमाल्दैछौ?
मम्मी मैले भने त म आउँदैछु।
जुन, तिमी जाऊ, फेरि तिम्रो बाबाले पनि थाहा पाउनुभयो भने मार्नुहुन्छ।
अह, जाँदिनँ म। सुरुमा मलाई किस they. ओ, लाज लागेको तँलाई? ल म आँखा बन्द गर्छु नि त।
तिमीलाई थाहा छ नि हामीले के प्रमिस गरेका छौँ भनेर तिम्रो 18 बर्थडेमा।
छोड, थाहा छ थाहा छ, तँ पनि कस्तो के मुडै खराब गरिदिस्। गिफ्ट ल्याएको थिएँ तेरो लागि।
ए हो, साँच्चै? के गिफ्ट?
गिफ्ट चाहियो? ल भन, गिफ्ट कहाँ छ?
त्यहाँ।
Very good. त्यसो भए निकाल न त।
नाइ, म कसरी?
कसरी के यार, तेरो गिफ्ट हो, अरू आएर निकाल्छ त? अरे यार, तेरो गिफ्ट हो, यति मायाले ल्याएको छु, निकाल न प्लिज।
जुन, जुन।
साइमन प्लिज यार, छिटो निकाल न। मम्मीले पनि बोलाइसक्नु भयो, छिटो निकाल न प्लिज।
नाइ।
अरे यार, एकचोटि हात समाते नि कहिल्यै छोड्दिनँ।
नाइ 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 नाइ, के गर्दैछौ?
निकाल न। कस्तो लाग्यो? यो तेरो लागि, यो मेरो लागि।
सधैँ राख्ने, जतिखेर पनि चेक गर्न सक्छु, बुझिस्?
तिम्रो आगमनले आज जीवनमा नयाँ रङ्ग ल्यायो हेर। तिम्रो स्पर्शले मेरो यो मनमा बेग्लै उमङ्ग छायो हेर।
कस्तो मिठो आवाज हो यो, कस्तो मिठो आवाज हो यो, तिमी हुनुको प्रभाव हो यो।
नजिक भयो जब मेरो जीवनले सुन्दर उपहार पायो हेर। तिमी भएर नै मेरो जीवनमा अनौठो जादु छायो हेर।
कस्तो मिठो आवाज हो यो, कस्तो मिठो आवाज हो यो, तिमी हुनुको प्रभाव हो यो।
नजिक भयो जब मेरो जीवनले सुन्दर उपहार पायो हेर। तिमी भएर नै मेरो जीवनमा अनौठो जादु छायो हेर।
जुनु।
जुन, जुन।
ला, मम्मीले बोलाउँदै हुन्छ, जा छिटो, जा न छिटो। सुन, अबदेखि यो गोठमा नआइज, फसिन्छ फेरि।
हुन्छ।
जुन, कति समय लगाउने हो? गाईलाई घाँस हाल्दैछौ कि मेहेन्दी लगाउँदैछौ?
मेरो बाबा पनि कस्तो के, नेता भएर प्योर गाईको दुध खान पनि गोठ नै बनाउनु पर्ने।
सबै हजुरको जस्तै किस्मत लिएर जन्मेको हुन्छ र? दिनभरि एउटै ठाउँमा बस्यो, अचार हालिरह्यो।
आजकल निकै मुखमुखै लाग्ने भएको छौ। तिम्रो मुखै मुखमा हानिदिन्छु अनि बल्ल थाहा पाउनेछौ, अनि मात्र बुझ्नेछौ।
लु लु हान्नु त।
तिमीलाई त।
मम्मी के गरेको? बाबा, बाबा।
छोड मेरो छोरीलाई, हात नलगा, तेरो हात साथ हाँसिदिन्छु म। दिनभरि काम छैन, बसी खायो, छोरीलाई करायो। तिमीलाई थाहा छ नि म यसलाई काम किन लगाउँदिनँ? मेरो भाग्य खुल्यो जबदेखि छोरी यो घरमा जन्मी। यसलाई जे काम गर्न मन लाग्छ त्यही काम गर्न देऊ।
छोरीलाई धेरै टाउकोमा नटेकाउ है। एक दिन हाम्रो छोरीले हाम्रो इज्जत माटोमा मिलाइदिन्छ अनि बल्ल थाहा पाउनेछौ।
चुप लाग, मुख सम्हालेर बोल, भनिदिएको छु। छोरीलाई जे गर्न मन लाग्छ त्यही गर्छे, ज्यादा बकबक गर्ने होइन।
Simon, Simon, Simon,
किन आएको?
तँलाई हेर्न मन लागेर नि।
अहिले?
अँ अहिले।
पख पख।
मलाई जतिखेर मन लाग्यो तँलाई त्यतिखेर हेर्ने मेरो हक छ, बुझिस्? उठ्न, छिटो उठ्न, उठ्न के?
मम्मी बाबा टिभी हेर्दै हुनुहुन्छ, थाहा पाउनु हो भने मार्नुहुन्छ, म जान्छु।
बुद्धु।
साइमन, तिमी यहाँ के गरिरहेछौ?
के पनि होइन मम्मी।
पेन खोजिरहेको छु।
यो सब छोडा, आऊ। तिम्रो लागि मैले यहाँ दुध ल्याइदिएकी छु।
कति काम गर्नुभएको मम्मी, आउनु यहाँ बस्नुहोस्। पहिला म हजुरको खुट्टा दबाइदिन्छु मम्मी, अनि मात्रै खान्छु।
बाबु, तिमी मेरो कति चिन्ता लिन्छौ। हेर, आजकल तिमी धेरै दुब्लाइरहेको छौ, कति पढाइलाई मात्रै ध्यान दिन्छौ।
पढाइ गरिनँ भने त बाबाले कराइहाल्नुहुन्छ नि मम्मी। यसै पनि म चिन्तामा छु मम्मी, भोलि रिजल्ट आउँदैछ, नर्भस पनि छु।
बाबु, तिमी टेन्सन नलिऊ, तिम्रो ड्याडीलाई म सम्झाइहाल्छु नि।
हेर कति मार्क्स ल्याएको छ, मात्र 92.2% ल्याएको छ। गाउँघरमा मुख देखाउन लायक छोडेनस्। 2 हप्तासम्म त घरबाट बाहिर निस्किन पाउँदैनस्, बुझिस्? जा आफ्नो कोठामा गएर सोच, भविष्यमा इन्जिनियर बन्ने होस् कि त्यही मेरो साथी दुधवाला नेता जस्तो बन्ने हो।
ए 60%? गाउँमा सबैलाई लड्डु बाँड्छु। भन छोरी, यो खुसियालीमा म तिमीलाई के उपहार दिउँ? दुधवाला नेताको गाडी अबदेखि मेरी प्यारी छोरीलाई। जाऊ, खुब रमाइलो गर है।
Thank you बाबा।
बाटोमा ट्राफिकले रोक्यो भने दुधवाला नेताको गाडी भनिदिनु है।
हुन्छ। कहाँ गएको होला यो? के भो, निराश देखिन्छस् त। तेरो बाबाले गाली गर्नुभयो क्या हो फेरि? एउटा कुरा मैले बुझ्नै सकेको छैन, के तेरो बाबा नर्सरीदेखि 10 क्लासमा फर्स्ट ल्याउनु भएको थियो कि क्या हो? तँ पनि भन्दैन बाबा हजुरको छोरा हो, योभन्दा बढी मार्क्स ल्याउन सक्दिनँ भनेर। त्यसपछि पनि गाली गर्नुभयो भने मलाई भन्, म भैँसीसँग बाँधिदिन्छु तेरो बाबालाई, अनि आउँछ मजा।
हँ?
I'm just joking यार।
तिमी किन यस्तो जहिले बिगार्ने, भत्काउने, मारपिट गर्ने कुरा मात्रै गर्छौ?
अनि के भयो त? म त उदास भएको हेर्न सक्दिनँ। जब त उदास हुन्छस् मलाई धेरै रिस उठ्छ। तँलाई कसैले केही भन्यो भने म सहन सक्दिनँ र म त्यसलाई छोड्दिनँ पनि। म तँलाई आफूभन्दा धेरै माया गर्छु र तँ बिना म बाँच्न पनि सक्दिनँ, बुझिस् नि?
तिमी मलाई यति धेरै माया गर्छौ, मलाई थाहा थिएन। But if you don't mind, म त तिमीलाई माया गर्दिनँ।
के अरे, तँ मलाई माया गर्दिनस् रे? What do you mean माया गर्दिनस्? आजदेखि तेरो मुखमा यस्तो कुरा सुन्यो भने राम्रो हुन्छ छैन, बुझिस्? मैले के भनिरहेको छु? तँसँग मैले यति धेरै समय बिताइसकेको छु, तर आज त यस्तो भन्छस्? आज भन्, अहिले भन्, यतिखेर भन्, साँचो साँचो भन्, मेरो कसम खाएर भन्, तँ मलाई माया गर्दिनस् भनेर।
फाइनल नै गर्ने भनेपछि त भन्नै पर्यो नि। मेरी प्यारी जुनु, म तिमीलाई यो धरती, यो आकाश, आकाशका लाखौँ करोडौँ ताराहरूभन्दा पनि धेरै माया गर्छु। तिमीले के भन्छौ भनेर मात्र यो कुरा गरेको थिएँ। I'm so sorry, mind नगर ल। यो संसारका सबै थोकहरूभन्दा मेरो जुनु नै स्विट हो।
So sweet. बाँचिस्, नत्र तँलाई यहीँ गाडीले किच्याइ। हिँड, म तँलाई घुमाउन लान्छु।
सरी नै तिम्रो हात, तिम्रो साथ मैले पाएँ। सरी नै तिमीसँगै सधैँभरि रमाउन पाएँ। सरी नै तिम्रो साथ, तिम्रो हात मैले पाएँ। तिमीसँगै मिठो गीत गाउँदै रमाउन पाएँ। म भुलिदिन्छु यो सारा दुनियाँ।
तिमीलाई यी हातहरूबाट दुधको बास्ना आउँदा मलाई साह्रै मनपर्छ।
कति गफ लाउन सक्छ।
साँच्चै यस्तो लाग्छ कि तिम्रो हात दुधले नै बनेका हुन्।
मेरो हात मात्र होइन, मेरो दिमाग पनि चलाक छ। मलाई तेरो हिमालयन स्कुलमा एडमिसन मिल्यो नि। अब हामी धेरै समय सँगै हुन्छौँ।
हो र? तर कसरी? तिम्रो पर्सेन्टेज त थोरै थियो।
कसरी होइन हो, मेरो बाबा नेता हो, नेता, दुधवाला नेता। प्रिन्सिपलसँग कुरा गर्नुभयो, यसो पैसा खुवाउनु भयो, अनि मलाई एडमिसन मिलिहाल्यो नि।
नाइ, तर म मान्दिनँ।
मलाई थाहा थियो त विश्वास गर्दैनस् भनेर, त्यसैले मैले मेरो एडमिसन कार्ड लिएर आएको। आइज देखाउँछु, आइज हेर्नु। अब त विश्वास भयो होला नि।
जुनु, तिमी त इकोनोमिक्समा पो रहेछौ। म त अप्सनल म्याथमा हो नि। हाम्रो क्लास बिहान 7 बजे सुरु भएर 12 बजे सकिन्छ, तर तिम्रो 1 बजेदेखि सुरु हुन्छ।
यसको मतलब दिउँसोको समय। म चाहन्थेँ कि हामी दिनमा पनि साथ रहौँ, तँलाई यी आँखाका नानीमा सजाइराखौँ। त्यसैले।
तर यसरी राति राति भेट्न ज्यादै मुस्किल छ।
अब यसको के काम? यो प्लान पनि फ्लप खायो।
साइमन,
ला,
कति बजीसम्म सुत्छौ?
बाबा, हाम्रो क्लास 1 बजेबाट सुरु हुन्छ, सो।
अप्सनल म्याथको विषय पनि 1 बजीबाट सुरु हुन्छ।
चेन्ज भयो बाबा।
चेन्ज हुन पनि सक्छ नि।
Roll number 1.
Yes sir.
2. Yes sir. 3.
Yes sir.
4.
Yes sir.
5. 5. May I come in, sir?
Yes.
I'm Simon.
पागल भइस् कि के हो? त्यो साइन थिटा छोडेर मार्सलको थ्योरी पढ्छस्? तेरो इन्जिनियर बन्ने सपना?
मेरो सपना त तिमी हौ। अब म रातमा मात्र होइन, दिनमा पनि सपना देख्छु।
हाय हाय, कस्तो क्युट छस्।
ऊ सर।
थाहा छ, थाहा छ। अन्त तेरो बुवालाई के भन्छस्?
मैले ठुलो भइसकेँ, पहिले कुरा स्टडी, अनि जब, अनि बच्चा।
अनि बिहे, अब चाहिँ धेरै भयो। मलाई केही खुवा, तेरो कारण हिजोदेखि केही खाएको छैन। साइमन हेर, पैसा त म दिन्न नि।
म दिन्छु, किनकि म केटा हो नि।
त्यसो भए अब म दिन्छु, किनकि म पनि केटी हो।
थाहा छ मलाई, नो डिस्क्रिमिनेसन भनेर।
थाहा रहेछ त, त्यसो भए आफै दे।
के गरेको?
बिस्तारै बोल, तेरो मम्मी आउनुहुन्छ फेरि। अघिदेखि बाहिर हर्न बजाइरहेको छु, पढ्दा पढ्दा बहिरो भइसक्यो के हो? हिँड्न छिटो, हिँड्न छिटो।
साइमन, साइमन, के भो बाबु? कोसँग बोलिरहेछौ?
कोही होइन मम्मी,
कोही ठुलो आवाजमा बोल्ने जस्तो लाग्यो।
त्यो त मम्मी बाहिरदेखि आएको आवाज होला।
तिमी अहिलेसम्म पढिरहेछौ? टाइम हेर त, सुत्ने बेला भएन?
हजुर टेन्सन नलिनु न मम्मी, म सुतिहाल्छु नि।
झ्याल बन्द गर्नुपर्छ बाबु, चिसो लाग्छ।
होइन मम्मी, म फ्रेस भएर पढ्न चाहन्छु, मेरो टाउको दुखिरहेछ।
टाउको दुख्यो रे?
अनि म तेरो मम्मीको घाँटी थिचिदिन्छु।
आऊ बाबु, म मसाज गरिदिन्छु।
मसाज त म पनि राम्रै दिन्छु।
टाउको नथिचिदिनु मम्मी, हजुर मसाज गरिदिनुहुन्छ अनि मलाई निन्द्रा लाग्छ अनि म पढ्न पाउँदिनँ। हजुर जानु सुत्नु, म पनि एकैछिनमा सुत्छु।
साँच्चै सुत्छौ?
साँच्चै सुत्छु मम्मी, प्रमिस सुत्छु।
प्रमिस सुत्छौ?
अब त बर्थडे नपर्खिने, आज त किस गर्ने गर्ने।
नाइ,
किन नगर्ने?
त्यतिकै। But I have an idea.
के?
I will give you Wi-Fi kiss.
Wifi के? पागल।
सरी नै तिम्रो हात, तिम्रो साथ मैले पाएँ। सरी नै तिमीसँगै सधैँभरि रमाउन पाएँ। सरी नै तिम्रो साथ, तिम्रो हात मैले पाएँ। तिमीसँगै मिठो गीत गाउँदै रमाउन पाएँ। म भुलिदिन्छु यो सारा दुनियाँ, म भुलिदिन्छु यो सारा।
सुन्नु, लभ लेटर भरे भेट्न पाउँदैन त्यसैले।
Thank you Simon. अनि सुन्न, मेरो होमवर्क गर्दैन न त म्यामले मार्नुहुन्छ। जसरी पनि गर्दैन।
Okay promise. नगर न के, बाबालाई देख्नुहुन्छ।
केही पनि हुँदैन। कति डराएको? जहिले बाबा यहाँ बस्नुहुन्छ र?
नगर न के, जाऊ।
कस्तो डरपोक के। छ्या।
के हो केटा, केटीको अगाडि त खुब हिरो बन्छस् नि, के छ तेरो जुनसँग रिलेसन के छ भन्छ? के छ?
तिमीहरूलाई के प्रब्लम? जुनसँग म जेसुकै गरौँ। यता आइज, के प्रब्लम छ हामी बताइदिन्छु।
मलाई पनि हिसाब गर्न आउँछ, मलाई पनि मिलाइदिन।
के सम्झिन्छस्? के सम्झिरहेछस्?
हात कसरी लगाइस् मेरो साइमनलाई?
किन कुटिरहेको छ?
साइमनले हामीलाई जिस्काएको थियौँ, त्यही भएर पिटिरहेछ। सक्छस् भने त्यसलाई पिटेर देखा।
तँ नै होला होइन साइमनले कुटाउने? त आफूले आफूलाई के सोच्छस् भन त? फेरि आइस आफ्नो दादागिरी देखाउन? चाहे त जेसुकै गर, म सिर्फ साइमनको।
जुन जलाको ताराले जुन जे भए पनि।
त्यो जुन हेर न, आज कति सुन्दर छ है। के भयो? तेरो मुड खराब छ कि के हो? जाऊ हिँड।
जुनु, म डरपोक छैन। जहिले पनि तिमीले नि मलाई बचाउँछौ। केटा भएर त यो काम मेरो हो नि, होइन र?
ओए, तैँले आफ्नो करियर रिस्कमा लिस्, त्यो पनि मेरो लागि। कसले गर्न सक्छ यस्तो भन त? मलाई त लाग्छ त्यो सबै तँदेखि जल्छ। एक त तँ टप छेस्, अनि यति क्युट छस् नि। तँलाई थाहा छ, मैले तँलाई जुन दिन स्कुल जाँदा देखेको थिएँ त्यही दिन मैले डिसाइड गरेको थिएँ बिहे गर्छु त यही केटासँग।
त्यो टाइममा त्यतिखेर त हामी मात्र 9 वर्षका थियौँ।
ओए, के 9 वर्षको बच्चामा चाहिँ फिलिङ्स हुँदैन र? मलाई याद छ, तँ जहिले पनि किताबमै ध्यान दिन्थिस्। म यस्तो सोच्थेँ, त्यति नराम्रो त थिइनँ नि। यसो हामीतिर पनि हेरे हुन्थ्यो नि मेरो मनको राजा। जुन दिन मैले तँलाई प्रपोज गरेको थिएँ नि, त्यो दिन त म खुसीले पागल भएको थिएँ। घरमा भन त लौ I love you गीत गाएर सबैलाई वाक्क लगाएको थिएँ।
तिमीलाई थाहा छ, पहिलोचोटि यस्तो काम गरेँ जसमा मलाई डर लागेन। तिमीले मलाई प्रपोज गर्दा यस्तो लाग्यो तिमी जस्तो कोही पनि छैन, यो भन्दा राम्रो भावना अरू केही पनि छैन। तिमी बुझ्दैछौ म के भन्दैछु?
साइमन सुन्न, किस गरौँ न,
नाइ
धेरै मजा आउँछ क्या।
जुनु, जब तिमी 18 वर्ष पुग्छौ मेरो तर्फबाट गिफ्ट।
अरे यार, यो ह्याप्पीवाला ह्याप्पी बर्थडे पनि कति ढिलो आएको।
तारा,
हजुर ड्याडी।
के भयो?
केही पनि भएको छैन।
अनि किन टोलाएको?
म कहाँ टोलाएर ड्याड?
कि प्रिन्सिपलले केही भन्यो?
No dad.
Hello हजुर।
ओइ प्रिन्सिपल, तैँले मेरो छोरालाई केही भनेको त छैनस्?
केही भनेको छैन सर, हामीले केही भनेको छैन।
ठिक छ, मेरो छोरालाई केही भन्नुभन्दा अगाडि धेरै सोच्नु।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ।
को हो सर? पक्कै पनि ताराको बुवा नै हुनुपर्छ।
हो सर, के गर्न सकिन्छ? यहाँ उसको 70% सेयर छ। हामी के गर्ने, लाचार भएर बस्नुपर्छ।
के गर्नु, उसको छोरालाई हामीले कुनै एक्सन लिन मिल्दैन। एक्सन लियो कि उसको बाउको फोन आइहाल्छ। हामीले कोसिस नगरेको होइन, अब के गर्ने?
तिमीलाई त धेरै तिर्खा लाग्दो रहेछ। तिमीलाई देखेर मलाई पनि गर्मी भयो। खै ल्याऊ, यो पानी मलाई देऊ। अब तिम्रो इन्ट्रो त देऊ। मी माइसेल्फ तारा। तिम्रो माया चिन्यौ? केही छैन। तिमी जुन नेताको छोरी, दुधवाला नेता। तिम्रो लागि मैले गिफ्ट ल्याइदिएको थिएँ, चक्लेट।
खान्न म चक्लेट। किन खानु तेरो चक्लेट?
के अरे? तिम्रो लागि ल्याइदिएको थिएँ।
तेरो हिरो पनि नि अरू रागलाई देखा।
रिस। वाह, म यहाँको बुवाको बुवा, हजुर बुवा हुँ।
त यहाँको हजुर बुवा, म तेरो हजुर बुवाको आमा।
तिम्रो हात त नरम छ, तर मेरो नजर कमजोर छ। मैले तिमीलाई राम्रोसँग देखेको छैन कि तिमीले देखेको छैनौ? अब राम्री देखेको छौ। मा कसम, यति धेरै माया।
जुन, के भयो तिमीलाई? केही त भएको छैन नि?
केही भएको छैन, जाउ हिँड।
भन न।
त आइस नि, अब केही टेन्सन छैन।
गर तेरो अनुहार ऐनामा हेर। तँलाई लाग्छ त जुनसँग हिँड्न सक्छस्? तेरो अनुहार छ नि अनुहार, म बिगार्दिन्छु।
यो के गर्नुभएको मलाई? किन यस्तो?
किनकि म ताकतवर छु, ताकतवर।
मलाई नकुट्नुहोस्। जुन र हामी एक आपसमा साँचो माया गर्छौँ।
कुन साँचो कुन झुटो यो कुरा त ताकत भएको मान्छेले गर्छ। यो कहानीमा म तैँले
के भयो?
के होइन?
यो के हो?
यो तारा।
हिँड, त्यसलाई त आज म छोड्दिनँ।
नै नै नै, केही नभन।
मसँग खुरुक्क हिँड त। तेरो हिम्मत कसरी भयो साइमनलाई छुने?
के तेरो पर्मिसन लिनुपर्छ? को तेरो यो? तैँले पोल्लाइस्, तैँले पोल्लाइस्?
ओए, आफ्नो औकातमा बस, बुझिस्?
अरे यति धेरै हिम्मत।
एकचोटि मैले प्रिन्सिपललाई भने भने तेरो पुरै हावा निस्किन्छ।
प्रिन्सिपल? तर प्रिन्सिपल त मेरो बुवाको गोजीमा हुनुहुन्छ। ओ प्रिन्सिपल, प्रिन्सिपल, बुच्ची आउँदैछ कम्प्लेन गर्न।
मैले मेरो बाबालाई भने भने नि तेरो हड्डी सड्डी भाँचिदिनुहुन्छ।
बाबा? ओके, तिम्रो बाबालाई पनि भेट्ने। आज बेलुका म तिम्रो घर आउँछु। भविष्यको ससुरजीलाई भेट्नु नै पर्यो होइन त?
तँ नै होइन हाम्रो पार्टीबाट अर्को पार्टीमा खबर पुर्याउने। मैले राजनीतिमा आउँदा मेरो मिल्ने साथीसँग त झगडा गर्नु पर्यो भने तँ को?
गल्ती भयो हजुर, माफ पाऊ।
आजदेखि मेरो अगाडि अनुहार नदेखा, तँ जा।
हजुर, एकचोटिलाई माफ पाऊ।
तँ गइहाल।
नमस्कार अङ्कल।
नमस्कार। को हौ तिमी?
म जुनुको साथी, जुनुसँग पढ्छु, जुनुसँग नोट लिनु थियो।
जुनु? हवस् त। यो केटालाई चिन्छौ?
अरे जुन, तिमी मलाई चिन्दैनौ? तिमीले नै बोलाएको होइन मलाई नोट लिनको लागि? अरे के भयो?
बस। तिमी गएर नोट र पानी लिएर आऊ। के नाम हो तिम्रो?
तारा।
तारा, पानी देऊ। सुन, आज त तँ मेरो घरमा आइस। अबदेखि मेरो घरको छेउछाउ देखे भने खुट्टा भाँचिदिन्छु। र जुनु, मलाई मन पर्दैन कोही केटा हाम्रो घरमा आए। स्कुलमा पनि कोही केटाहरू तिम्रो छेउछाउ आएको मलाई मन पर्दैन। यदि मेरो शिर झुकाउने प्रयास गर्यौ भने सबैभन्दा अगाडि तिमीलाई काट्ने तिम्रो बुबा नै हुनेछ, बुझ्यौ?
कति ढिलो के?
साइमन सुन्न।
तारा आज घर आएको थियो।
हँ?
अब के गर्ने? बाबालाई भन्न पनि मिल्दैन। त पनि इकोनोमिक्समा प्यारेन्ट्सलाई नभनी आएको छस्। त्यो तारा त प्रिन्सिपलसँग पनि डराउँदैन, किनकि त्यसको बाबाले प्रिन्सिपललाई पैसाले किनेको छ। हाम्रो बाबाहरू पनि दुश्मन हुनुहुन्छ एकअर्काको। अब के गर्ने?
ला यो हेलमेट समात। त्यही होइन जुन?
त्यही हो यार।
अनि साइमन?
साइमन उता रहेछ।
उता त्यो ताराले हामीलाई हेर्दैछ, चुप लागेर हिँड।
हिँड। ए।
नाइ यार, जुन छ।
घरमा त निकै सोझो बन्थिस् त। अरे बाबा, यसलाई म चिन्दिनँ। यो को हो? अहिले राति राति यो केटासँग? हाम्रो लेभलको केटी राति राति यो केटासँग? हाम्रो संस्कारको के भयो? हाँ, हाम्रो संस्कारको के भयो? राति राति केटासँग हिँड्छेस्? हेर, तिमीहरू यो नसोच्नु कि मैले तिमीहरूलाई गलत गर्दैछु। यो सोच कि यो तिमीहरूको लागि गर्दैछु। ए, यसलाई हान्छेस् होइन?
ए।
छोड्दे।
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 हाई जुनु।
त ठिक छस्?
ठिकै छु। यो हेर त, तिम्रो लागि के ल्याइदिएको छु। Happy birthday.
Thank you.
जुनु, हामीले के प्रमिस गरेका थियौँ याद छ?
साइमन सुन न, किस गरौँ न,
नै।
धेरै मजा आउँछ क्या।
जुनु, जब तिमी 18 वर्ष पुग्छौ नि, मेरो तर्फबाट गिफ्ट।
अरे यार, यो ह्याप्पीवाला बर्थडे पनि कति ढिलो आएको।
आजदेखि यो गाउँले हजुरबुवाको बुवा ले तँलाई आदेश दिन्छ, आजदेखि कोही केटासँग हिँडिस् भने तेरो यो साइमन छ नि, साइमन जान्छ, बुझिस् नि, जान्छ। यसलाई छोइस् भने तेरो हात छ नि, हात काटेर फालिदिन्छु।
पछि कुरा गरौँला।
कहाँ जाँदैछौ?
क्लास।
मैले त सुनेको थिएँ आज तिम्रो ह्याप्पीवाला ह्याप्पी बर्थडे हो। उमेर भयो तेरो?
मुख बन्द गर तेरो।
के भनिस्? छोडिदिनु रे छोडिदिनु। मेरो अगाडि तेरो यहाँ घमण्ड चल्दैन, बुझिस्? इज्जत छ, यो मेरो ठाउँ हो। के अरे? अबदेखि तैँले मलाई योसँग भेट्दिन भनेको थिइस्, के भयो?
भन्न त तैँले पनि भनेको थिइस् अबदेखि साइमनलाई हात लाउँदिन भनेर।
मैले तो भने। यो त मेरो गलत डिल भयो। ओके ओके, हुन्छ हुन्छ, म यसलाई हात लाउँदिन, तर जब त मेरो गर्लफ्रेन्ड बन्छेस्।
के गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड। तिमी पनि कोहीसँग डराउँदैनौ, म पनि कोहीसँग डराउँदिनँ। तिमी र म मिलेर राज गर्नुपर्छ। तिम्रो बुवाले पनि आशीर्वाद दिइसक्नुभयो। यदि मेरो गर्लफ्रेन्ड बनेनौ भने यो छ नि यो साइमन रहँदैन, बुझ्यौ?
भए म तेरो गर्लफ्रेन्ड।
अब गर्लफ्रेन्ड बनिसकेपछि गिफ्ट पनि लिएर जाऊ। यो त ट्रेलर मात्र हो, हेर्दै जा, पछि पछि नयाँ नयाँ फिल्म पनि बनाउनु पर्छ।
छ नि हामीले के प्रमिस गरेका छौँ भनेर तिम्रो 18 बर्थडेमा।
साइमन,
ओहो, यति धेरै रोएको
छोड उता, छोड।
के हो? मेरो बच्चाको आमा भए जसरी नै रोएको छस्। अहिलेसम्म त केही भएको छैन त। तेरो लागि गिफ्ट ल्याइदिएको छु, यो लगाएर आइज, तेरो फोटो खिच्नु छ।
यो म।
हेर, मलाई नाइ भनेको पटक्कै मन पर्दैन। अहिले त यो यहीँ बसेर लगा भनेको छु, पछि मेरै अगाडि लगा भन्छु।
सुन, त अब जे भन्, तैँले भनेको म केही मान्दिनँ।
सबै आफ्नो नाटोको लागि गर्छेस्। यो कपडा लगाउँछेस् कि साइमनलाई उल्टो झुन्डाम। आऊ, यति राम्रो गर्लफ्रेन्डलाई कसले लुकाउँछ? जा जा जा। यति राम्रो गर्लफ्रेन्डलाई सधैँ मिलिजुली खानुपर्छ। ए यता हेर, यता हेर। यस्तो तैँले कहिले देखेको थिइस्? वान पिस, वान पिस कहिले देखेको थिइस्? हेर, घरिघरि मौका मिल्दैन तँलाई, बुझिस् नि? आज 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 मैले तँलाई मौका दिएको छु। हेर, ए हेर हेर। अरे यो त रुँदै पो छ त, हेर त। वान पिस, वान पिस देखिएको छ तँलाई। हेर हेर, छिटो हेर, घरिघरि यस्तो मौका मिल्दैन। मैले तँलाई अघि नै भनिसकेँ। साइमनको कि मेरो त कसको भन्? भन्दिनस्? सुनिस् नि? फेरि भन्, फेरि भन्, म कसको रे? यसलाई सुना सुना।
तेरो।
ए साइमन, सुनि।
किन रोक? तैँले त साइमनलाई मेरो भनिसकिस्, त त मेरो हो। अरे ओ साइमन, यो मेरो हो मेरो, के बुझिस्? मेरो हो मेरो। हेर हेर, घरिघरि मौका मिल्दैन, मैले भनिसकेँ। तेरो जवानीको फोटो यसमा कैद त गर्नै पर्यो। हात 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 छोड, हात छोड, हात छोड। भन्दै कसको अरे? ए साइमन, अब त कुटाइ खान्छ कि साइमनले? हाम्रो प्यारी जुनले भन्छ कसको हो? साइमन, ए यता, ए जुन यता हेर, हेर, हेर। फोटो हेर कस्तो राम्रो देखिएको छ, देखिस्? ए फोटो हेर्छ साइमन, यहाँ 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 हेर, हेर। जुन साइमन, आज त लुगा लगाइदिएको छु बुझिस्? भोलिदेखि उतार्छु, बुझिस् नि? ए जा जा जा। ए याद राख, भोलिदेखि लुगा उतार, जा।
अब त अति भयो, म बाबालाई भन्छु।
के लाग्छ हाम्रो प्यारेन्ट्सहरूले हामीलाई हेल्प गर्नुहुन्छ, मार्नुहुन्छ थाहा पाउनु भयो भने?
त्यसो त राम्रै हो नि, कमसेकम सँगै मर्न त पाइन्छ। त्यो तारा हामीलाई सँगै बाँच्न दिँदैन। मसँग अब हिम्मत छैन। म सहन सक्दिनँ। म भोलिदेखि स्कुल आउँदिनँ, म घरमै बस्छु।
हात देऊ, हात देऊ भनिरहेको छु। तिमीलाई याद छ तिमीले के भनेको थियौ?
एकचोटि आँसु मात्रै नि कहिले छोड्दिनँ।
अबदेखि हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ। अनि भोलिदेखि स्कुल आउँछौ।
कहाँ जाँदैछस्?
घर।
साइमनलाई माया गर्छस् होइन? आज म सबै फाइनल गरिदिन्छु।
मैले तिमीलाई पहिले नै भनेको थिएँ यो रिलेसन हुन सक्दैन भनेर, किनकि राजनीतिमा लाग्ने मान्छेलाई तिम्रो बुवाले मन पराउनु हुँदैन। सुरुमा आफ्नो बुवालाई सम्झाऊ, मेरो छोरीलाई छोडिदेऊ, बरु म तिम्रो खुट्टा ढोक्छु।
बाबु, तिमी कहाँ छौ अहिले? यहाँ हस्पिटल तुरुन्तै आऊ त। हस्पिटलको बेड नम्बर 8 मा।
के हो दिदी?
बाबु, यहाँ तिम्रो बाबाको कार एक्सिडेन्ट भयो। तिमी यहाँ तुरन्तै आइहाल त।
बहिनी, म मेरो छोराको अनुहारै नहेरी मर्ने भएँ।
प्लिज सर, हजुरलाई केही हुँदैन, त्यसो नभनिदिनु प्लिज सर। Doctor, doctor.
बाबा, म स्कुल गएको है।
Okay my boy, love you.
Love you Baba, bye.
Bye bye.
Sir, हजुर तारा बाबुलाई कति धेरै माया गर्नुहुन्छ है।
मेरो छोरा सानैमा आफ्नो आमा गुमायो। उसको म बाहेक कोही छैन। म पनि अफिसमा व्यस्त बिजी रहन्छु, त्यसैले म मेरो छोरालाई माया गर्छु। उसको खुसी नै मेरो खुसी हो। उसले जे चाहन्छ त्यो पुरा गर्नु नै मेरो कर्तव्य हो।
सर, हजुरको छोराप्रतिको माया देखेर त ठुला ठुला प्रेम कहानीहरू पनि फिक्का जस्ता लाग्छन्।
त मसँग रिसाएको छस्? मलाई माफ गरिदे। म भ्रममा थिएँ। राजनीति गर्ने मान्छेहरू सबै गलत हुन्छन् भन्ने भ्रममा थिएँ म। मलाई माफ गरिदे।
मलाई माफ गरिदे, मलाई माफ गरिदे।
सुन्नुहोस् त, जुनको प्यारेन्ट्स को हुनुहुन्छ?
म हो डाक्टर।
जुनलाई पहिले नै रोग थियो हो त्यस्तो? मुटु सम्बन्धी समस्या केही थियो?
त्यस्तो त केही थिएन।
मतलब उसलाई अहिले मात्र होइन कि यो पहिले पनि केही रोग थियो जस्तो लाग्छ कि? केही थियो जस्तो लाग्छ? अहिले धेरै माथिबाट झरेको हुँदा उसको मुटु अहिले तत्काललाई काम गर्न छोड्ला जस्तो छ, त्यसैले मुटु चेन्ज गर्नुपर्छ।
के भयो?
केही भएको छैन।
साह्रै बिरामी छ भने बाबालाई भन।
केही भएको छैन।
मान्छेसँग जित्न सकिन मैले, तिमीसँग झन् के सकौँला र, सब तिम्रै हातमा छ रे अब अरू कसको शरण परुमा सास दे, सास दे, सास दे, सास दे। तिमी बाहेक अरू कसैको आस रहेन, सुस्ताएको शरीरमा सास देऊ, सास दे, सास देऊ, सास दे, सास दे। मान्छेसँग जित्न सकिन मैले, तिमीसँग झन् के सकौँला र।
सुन्नुहोस् त, बिल काउन्टरमा गएर बिल पे गरेर आउनुहोस्। हार्ट ट्रान्सफरको लागि हामी अपरेसनको तयारी गर्दैछौँ है।
हँ? कसले हट दियो?
जसले उसलाई आफूभन्दा धेरै माया गर्थ्यो उसैले।
Okay, operation successful. 5 घन्टा पछाडि तपाईँहरू आफैले जुनलाई भेट्न सक्नुहुन्छ है।
खै साइमन, कसले? कसले?
तारा।
अहिले धेरै माथिबाट झरेको हुँदा उसको मुटु अहिले तत्काललाई काम गर्न छोड्ला जस्तो छ, त्यसैले मुटु चेन्ज गर्नुपर्छ।
डाक्टर।
भन भाइ।
डाक्टर, म तारा। अब मेरो जीवनमा कोही भएन, मलाई माया गर्ने कोही भएन, सबैले छोडेर गए। डाक्टर, मैले माया गर्ने जुन पनि। डाक्टर, म मेरो हार्ट डाक्टर जुनलाई दिन चाहन्छु।
भाइ, तिमीले के भन्दैछौ थाहा छ?
डाक्टर, जुन त मैले अब कहिले पाउन सक्दिनँ, तर यो हार्ट त उसलाई दिएर म बचाउन सक्छु। पैसा त जति पुरानो भए पनि एउटै नै हुन्छ। यो 10 रुपियाँ जति पुरानो हुन्छ त्यो 10 रुपियाँ नै रहन्छ, तर यो मेरो माया सानैदेखि जति पुरानो भयो उति नै बढ्दै गयो झन्। म यो हात दिएर उसलाई बचाउन चाहन्छु डाक्टर।
गर्ने तरिका पनि कस्तो हुन्छ। हामी दुई बीच टाढा आए पनि उसले हामीलाई माया सिकाएर गयो।
कस्तो मिठो आभास हो यो।
आफ्नो मुटु नै दिएर गयो, जुन मुटुले गर्दा आज म बाँचिरहेकी छु।
कस्तो मिठो आभास हो यो। तिमी हुनुको प्रभाव हो यो।
नजिक भयो जब मेरो जीवनले सुन्दर उपहार पायो हेर। तिमी भएर।
त्यसैले होला गीत नै छ नि, जुन त लाग्यो